यो इट्टा भट्टाको ठाउँ रहेछ। इट्टा भट्टा नै नयाँ बस्ती भन्ने इट्टा भट्टा है।
उताबाट चाहिँ ल्याएर
इट्टा भट्टा ग्राभल हालेर इट्टा भट्टा हिँड्ने बाटो छ, गाउँको बाटो। धुलो उडाएको छ साथीहरूले।
इँटा खोज्यो, इँटा खोज्न आएको, इँटा खोज्नु पर्छ है।
इट्टा भट्टामा गएर सोध्नुपर्छ अहिले इट्टाको मूल्य कति हो।
इँटा खोज्न आयो भने होइन, त्यो पनि के भन्नु।
चिन्ता नगर्नु न, तपाईँलाई हामी के के सोधिदिन्छौँ भन्ने कुरा हामीलाई थाहा छ त।
हेर्ने पनि यो बाटो घराली
इट्टा भट्टा सोध्ने लग्ने
तिमीले हाल्न घरमा तिमी तल छ।
लगाउने प्रकारले लगाउने छ काम।
भिडियो बनाएर माछा मारेर ल्यायो। खोइ माछा, खोइ माछा, खोइ देखा त, खोइ देखाउ त माछा, खोइ देखाउ त, खोइ।
भ्लग बनाइराख्नु भयो दादा।
ल माछा बाबा, माछा त पुरै हिरे माछा रहेछ पुरा।
यो त कालो कालो छ त माछा त।
ए ठुलो देखा न, यहाँ यो ठुलो
ए ए
ए ल ल माछा घर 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 खानु है।
भ्लग बनाइराख्नु भयो।
ल ल ल माझी टोली।
बाई।
युट्युबमा अब अहिले तिमीलाई म केटालाई भनेर सर्च त गर्ने थिएँ होइन।
आइरहन्छ भन्छ।
छ मेरो युट्युब आइडी त अलिक मोनिटाइज भएको छैन यार, मान्छे कम भएर के सब्सक्राइब कम भएको नि त।
अनि ल भने त गरिदिन्थ्यो त,
अहिले यिनीहरूले गर्थ्यो होला, अब यहाँ
झट्ट दिमागमा आएन फेरि।
ठ्याक्क दिमागमा आएन। कति 27-42 हो क्या त्यो, फेरि ठ्याक्क हाने त्यति आउँदो रहेछ क्या।
कति पाएको हुन्छ नि यति भन्न पाएँ भिडियो होइन,
युट्युब आइडीमा आइसक्यो त्यसले।
हामीले थाहा पाउनु छैन।
जेनजी ग्रुप भन्यो नि त, यही अल्फा ग्रुप हो क्या। अल्फा पछि नि बिटा ग्रुप हो, बिटा ग्रुप हो। अनि यिनीहरूले त डुबाउँछ त। इट्टा भट्टा, इट्टा भट्टामा जाने हो दाइ। इट्टा भट्टा इट्टा सोध्ने भने होइन, भन्नुहोस् न इट्टा भट्टामा जाने भयो। इट्टा भट्टामा गएर
म त बसाइ मलाई यहाँबाट कायम कायम सोध्न लाउँछ के
दाङ त पुग्छ त दाइ, यहाँबाट दाङ इट्टा लान्छ नि त।
कहाँ
राउन्ड हिँड्नु न इट्टा ल, एक राउन्ड घुमेर आउनु न ल।
सोध्दैन सोध्दैन त घर त
आउनु क्या एकछिन। अरे एकछिन आउनु न यहाँ, एक राउन्ड आउनु न। इट्टा भट्टामा हेरौँ न एकचोटि। कुर्मी किसान इट्टा उद्योग यहाँ सोध्नु न साउलाई ल। ऊ यहाँ सोध्नु नि इट्टा भट्टै किसान इट्टा सोध्नु नि तपाईँ त्यो इट्टा भट्टा। मैले हामी यताबाट भिडियो बनाएर आउँछ इट्टा भट्टाको प्रायः। किसान किसान इट्टा उद्योग हो यो।
किसान मात्रै घरको राम्रो कुर्मी किसान
कुर्मी नयाँ किसानले चाहिँ के जाने भित्र त्यो जाउँ न। किसान इट्टा बन्ने ठाउँ यसो देखाइदिउँ न। हाम्रो इट्टा छ के सफा गर्दैछ, आउनु न, सफा गर्दैछ। ए साथीहरूले अब नयाँ इट्टा लोड गर्दैछ नि त्यहाँ, नयाँ लोड इट्टा यहाँबाट निकाल्छ कि यसरी यहाँबाट निकाल्छ कि इट्टा।
इँटा निकाल्नु थाल्यो हो। भ्याइयो सबै, एकचोटि भ्याइयो, एकचोटि भ्याइयो।
यहाँ छैन इट्टा अब। यो इट्टा यो निकालिसक्यो, यो निकालिसक्यो होइन। यहाँबाट यो के हो आगो
निकाल्दै सफा गर्दै फाल्ने हो।
अहिले निकालेको छैन भने भित्र छैन यहाँ। यो के हो त यो? ए इट्टा यहाँ हाल्छ नि यसमा, यसमा हाल्छ कुन इट्टा? यो भएको कि इट्टाको यो चिम्नीबाट जाने धुवा जाने हो कि यो यहाँभित्रबाट कोइला हाल्छ नि त यो। ल इट्टा भट्टाको टावर
बस्ने ठाउँ आफ्नो आफ्नो घर बनाएर
यहाँ हेर्नु अब यो इट्टा यहाँबाट इट्टा ल्याएर यहाँ राख्छ। बेच्ने इट्टा यहाँ छ क्या दाइ? ल इट्टा
सब बेचिसकेको ल ल हुन्छ नि
अहिले त इट्टै रहन्छ नि। यो एक नम्बर,
एक्लै इँटा बेचिसकेको।
यो होइन एक नम्बर यो होला क्या। यो कुर्मी किसान भनेको नयाँ इट्टा रहेछ यो। एक नम्बर होइन यो, यो त पुरानो इट्टा भइहाल्यो। यो हो कि जस्तो लाग्यो, एक नम्बर पोलियो नि त। इट्टा भट्टाको टावर यो कुर्मी इट्टा भट्टा। जाऊँ फर्क्यौँ यताबाट, त्यताबाट जाने। कुर्मी इट्टा भट्टा उद्योगको यो कुर्मी किसान इँटा भट्टा हो। देख्न सक्नुहुन्छ तपाईँले, यो इँटा राख्ने ठाउँ हो, यो इँटा भट्टा हो। हामी हिँडिरहेको छौँ इँटा भट्टामा। यो सबै फाल्नुपर्छ बाहिर, सब इँटा भट्टाको यो सब फोहोर मैलाहरू बाहिर फालेपछि अनि बल्ल फेरि अर्को नयाँ इँटा हालेर यसमाथि पुरै पुरेर आगो लगाउनुपर्छ। इँटा भट्टा यही हो, देख्नुहुन्छ। यो सबै फाल्नुपर्छ, यो सबै क्लियरै फाल्नु पर्यो माथि नै, फेरि पछि चाहिन्छ होइन यो
हजुर हजुर, यो फेरि पूर्ण लगाइन्छ।
माथि पुर्नबाट गोल हालेर। कहिले भर्छ अब यो इँटा यसमा?
अब पथै सुरु भएको छ सर। अब
ए त्यहाँबाट ल्याउने हो? कति हजार इँटा हाल्छ एकैचोटि यसमा?
त्यो त हामीलाई थाहा
ए कहाँ हो घर, कहाँ हो यो?
छैन।
कति दिन्छ तलब?
त्यो हाम्रो 500 चलिरहेको छ नेपालीमा
भारू कि नेपाली? नेपाली 500। दिनभरि काम गरेर 500?
8 घन्टा।
एक नौ इँटा छ पछाडि त्यो
इँटा त सस्तो रहेछ यता सर। अब इँटाको बारेमा उनीहरूलाई थाहा होला, हामीलाई यो इँटाको बारेमा हामीलाई थाहा छैन।
उनीहरू मुन्सीलाई थाहा हुन्छ होइन, मुन्सी साहुलाई थाहा हुन्छ क्या। पुरै भर्छ क्या यसमा इँटा। यहाँभित्र जान्छ धुवाँ, चिम्नीमा जान्छ इँटा। बट्टा गइसकेको छ नि क्या, पर पुगिसकेको छ इँटाको टुक्रा। इँटाको टुक्रा काम नलागेको इँटाको जलेको टुक्रा यहाँ फाल्छ कि हेर्नु नै, पोलिएर बसेको यो पुरै इँटा भट्टा हो यो। तपाईँहरूले जम्मा छुट्टी हो। हामी हिँडिरहेको छौँ। यो अस्ति गएको गाउँ त्यो होइन, हामी त्यो गाउँभन्दा माथि जान सकेनौँ नि त हामी अस्ति। मिल्ने रहेछ। त्यही गइराख्नु अगाडि छन् लट्ठी बोकेर। इँटा भट्टाको नजरा हेर्नुहोस्, इँटा भट्टाको नजरा।
अब तो कब जेबे देखो हीरो बुलबुला
गाई गोरु बाँधेको गाउँ, भैँसी बाँधेको भैँसी गोठ। लाइट देखाइरहेको छ, तोरी बारी देख्नु। दाइ कति रहेछ इँटाको? इँटाको कसरी भन्यौ? केही पनि भएन कुराकानी? ए इँटा पनि छैन धेरै, एक नौ इँटा खासै देखेन हामीले। सबै इँटा भट्टा नै हो क्या यो।
11 र 14।
2 नम्बर 11, 1 नम्बर
कहाँ एक नम्बर 11?
कस्तो 11 त झन् कम परेन र भनेको। 2 नम्बर
2 नम्बर जस्तो पाइन्छ, 3 नम्बर जस्तो पाइन्छ।
हाम्रो पानी
घाम डुब्दैछ, सूर्य अस्त हुँदैछ, दामी नजारा देखिन्छ। घाम डुब्दैछ, अँध्यारो हुँदैछ।
यहीँ 14 भने पुर्याइदिएको
लक्ष्मीको